हो दर्शकवृन्द, बिचरी देवीको आमाले पनि आज जसो तसो दुःख गरेर आफ्नै छोरीलाई साथ दिन त पुगेका छन्। बिचरी सरिताको आमा छोरीले देवी र देवीको आमाले गर्दा आज उनीहरू घरतिर त फर्किरहेका छन्। के गर्छन् होला त अब सरिताको दाइ र भाउजूले सरिताको आमा छोरी घरमा फर्केपछि? बिचरा गुम्बा दादाले आज मुखियाको केटाहरूले त कुटेर उनीलाई तहस नहस बनाएका छन्। के गर्छन् होला त अब गुम्बा दादाले पनि? हुन त देवीले पनि पहिला भन्दा धेरै साथ सपोर्ट पाएका छन् आज माइतीतर्फबाट। कतै आकाशको घर परिवारले देवीलाई अप्ठ्यारोमा त पार्ने होइनन्। आखिर के होला त अब आउने भागमा? आज हामी त्यसै विषयको बारेमा थोरै चर्चा गर्नेछौँ। दर्शकवृन्द, यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यस च्यानलमा। दर्शकवृन्द, आज हामी तपाईहरूको माझमा नारी टेली श्रृङ्खलाको छोटो रिभ्युज भिडियो लिएर आएका छौँ। साथै तपाईहरू नारी टेली श्रृङ्खलाको ठुलो फ्यान हुनुहुन्छ भने र देवीले सधैँ नै सुख पाएको देख्न चाहनुहुन्छ भने यो भिडियोलाई एक लाइक एक कमेन्ट गर्न भने नबिर्सनु होला। हो दर्शकवृन्द, बिचरी देवीको आमा पनि जसो तसो आफ्नो छोरी धेरै भइसकेको कारणले गर्दा, हुन त देवी पनि धेरै भएको थियो माइत नगएको, बिचरी आफ्नो आमाले त धेरै नै सुनसान त लाग्ने नै भयो। उनी जसो तसो जे गरेर भए पनि छोरीको घरसम्म त जान्छन्, असिना न पसिना बगाउँदै। तर पनि आकाशको घर परिवारले भने नराम्रो बिहेभ गर्छन्। देवीको आमा धेरै समयपछि घरमा जाँदा पनि आकाशको आमाले नाना थरी देवीको बारेमा निकै कुरा गर्छन्। हुन त आकाशको आमाले पनि आँखामा छारो हाल्न त खोजेका हुन्। आज सबै समाजले देखेको छ देवीले कस्तो गरेछन् भनेर। उनीहरूले आँखामा छारो हाल्न त खोजे तापनि देवीको आमाले दुई चार दिनबाट थाहा पाइहाल्छन्। त्यही पनि उनले धेरै कोसिस गरेर देवीको आमाले त्यहाँबाट पठाउँछन्। बिचरी देवीको आमा जसो तसो बाटोमा त हिँडिरहेका हुन्छन्। केही समयपछि माने र हरि त भेटिन्छन्। त्यतिकैमा देवीको आमाले पनि धेरै कुराहरू सोध्छन् देवीको बारेमा र माने काका र हरिले भने देवीको घर जाने बाटोसम्म सिकाइदिन्छन्। बिचरी देवीको आमा जसो तसो देवीको घरसम्म पुग्छन् र आमा छोरीबीच धेरै कुराकानी हुन्छ। बिचरी देवीले पनि विगतका दिनहरू, आफ्नो घर परिवारले तिरस्कार गरेका दिनहरू निकै सम्झिन्छन्। आफ्नो आमासँग निकै बेर सम्झेर रुन्छन्। हुन त आमा नै त हो, आमाको मन कसको पो नपग्लिला र आफ्नो छोराछोरीहरूलाई देखेपछि जसको पनि मन पग्लिन्छ। बिचरी देवीको आमा पनि धेरै बेर रुन्छन्। यता आकाशको घर परिवार भने किन त्यसो गरेको होला? आज उसकै माइती आमा पनि आएको छ, कतै हामीलाई नै अप्ठ्यारो त पर्ने होइन भनेर आकाशको आमाले पनि धेरै कुरा गर्छन्। जसो तसो मानेर हरि भने मुखियाको घरसम्म पुग्छन्। मुखियाको घरसम्म गएर मुखियाको छोरीलाई गुम्बाले जिस्कायो भनेर मुखियाले पनि कुरा उचाल्छन्। तर मुखिया भने निकै बेर रिसाउँछन्। केही समयपछि जानुका पनि आफ्नै घरसम्म जसो तसो पुग्छन्। तर मुखिया भने धेरै कुराहरू सोध्छन् आफ्नो छोरीलाई के गर्यो गुम्बा दादाले भनेर। बिचरी सोझी जानुका आफ्नो बुवासँग धेरै कुरा गर्छन्। गुम्बाले त धेरै कुरा त भन्नु भएन, म तिमीलाई माया गर्छु मात्र भनेर भन्नुभएको भनेर मुखियाको छोरीले पनि धेरै कुरा गर्छन्। तर यता सरिताको आमा छोरीको हालत भने उही नै छ। उनीहरू आमा छोरीबीच धेरै दुःखको सङ्घर्ष कुराहरू यताउता आदान प्रदान भइरहेको हुन्छ। बिचरी सरिताले पनि आफ्नो आमाको सङ्घर्ष देख्दा उनको मन पनि निकै भक्कानेको हुन्छ। आफ्नो आमासँग धेरै कुरा गर्छन्। तर सरिताको आमाले पनि के पो भन्न सक्छन् त, तिमी धेरै टेन्सन नगर छोरी भनेर निकै सम्झाउँछन्। तर सरिताको दाइ र भाउजूले भने आफ्नो नाममा जग्गा पास गरेर उनीहरू धेरै पहिलादेखिको सपना त पुरा भएको छ। त्यतिकैमा श्रीमान श्रीमतीबीच धेरै कुराकानी हुन्छ। बल्ल हाम्रो सपना पुरा हुने भयो, अब त हामीले धेरै मेहनत गरेर हामीले अन्न फलाउनुपर्छ भनेर सरिताको भाउजूले पनि धेरै हिम्मत त देखाएका छन्। बिचरी आफ्नो छोरी देवीलाई निकै दुःख सङ्घर्षमा जिइरहेका छन्। हुन त आफ्नै छोराछोरीहरू दुःख सङ्घर्षमा रहेको कसलाई पो देख्न सक्छ र। त्यतिकैमा आमा छोरी बीच धेरै कुराकानी भएर देवीको आमाले पनि होइन छोरी, अब त आफ्नै घरमा जानुपर्छ, तिमीले यतिन्जेल जति पनि दुःख गर्यो, सङ्घर्ष गर्यो, त्यो तिम्रो ठाउँमा छ, तर पनि आफ्नो छोराछोरीले आफ्नै आँखा अगाडि दुःख सङ्घर्ष गरेको आफ्नो आमा बाउले देख्न सक्दैन भनेर देवीको आमाले पनि धेरै कुरा गर्छन्। पहिले पहिले त देवीले म जाँदिनँ भनेर निकै कुराहरू आफ्नो आमासँग जिद्दी गर्छन्, तर पनि आफ्नै आमाले भनेको त कुरो हो, देवीले पनि सबै कुराहरू मान्न तयार छन्। हिजो आफ्नै घर परिवारले तिरस्कार गरेर घरबाट निकालेका, त्यही माथि आफ्नै आमाले नराम्रो कुरा लगाएको धेरै बेर सम्झिन्छन् देवीले पनि। बिचरी देवीले आफ्नो आमाको कुरा सुनेर उनी माइतमा जाने योजना त हुन्छ चिटिक्क सारी वर्षौँ देखेको सपनाहरू। हुन त उनले आकाशसँग बिहे गरिसकेपछि उनले त्यति राम्रो कपडा त लगाउन पाएका थिएन, तर पनि आज आफ्नै आमाले गर्दा राम्रो चिटिक्क भएर हिँडेका हुन्छन्। विगतका दिनहरू निकै सम्झिन्छन् आफ्नो श्रीमान सासू नन्दले गरेका तिरस्कारहरू। हुँदा हुँदा आफ्नो पेटमा भएको बच्चालाई पनि मार्न खोजेको बारम्बार निकै कुराहरू सम्झेर आमाको घरसम्म पुग्छन्। बिचरी देवीको आमाले पनि आफ्नै छोरीलाई त हो माया गर्ने भनेको, त्यही माथि छोरीले पनि धेरै दुःख पाएको। हुन त एउटा आमाको लागि छोरी भनिसकेपछि जसलाई पनि माया लाग्छ हो। आज त्यही कारणले गर्दा होला बारम्बार देवीले आफ्नै घरको तिरस्कार सहेर आज देवीले केही कुराहरूको सङ्कटबाट उत्तीर्ण त भएका छन्, तर पनि उनको मनमा धेरै कुराहरू खेल्छ त्यही सरिताको आमा छोरीको बारेमा। त्यतिकैमा आफ्नो आमासँग पनि सरिताको आमा छोरीको बारेमा धेरै कुरा गर्छन्। बिचरी देवीको आमाले पनि सरिताको आमा छोरीको बारेमा सबै कुरा जानकारी भएको हुन्छ। बिचरी देवीले हस्पिटलमा भेटेको आमा छोरी बीच धेरै कुराकानी गरेको सरिताको भनेर आफ्नो आमासँग सबै कुराहरू सेयर गर्छन् र देवीको आमाको मनमा पनि धेरै कुराहरू मन खुल्दुली हुन्छ, म तिनीहरूसँग भेटघाट हुन चाहन्छु भनेर। अनि यता मुखियाको गुन्डाहरूले भने बिचरा सोझो गुम्बा दादालाई निकै कुटपिट गरेका हुन्छन्, त्यही आफ्नै छोरी जानुकासँग लाग्यो भनेर। हुन त आफूले अन्याय गरेको चाहिँ राम्रो हुने, तर अरूले अन्याय गरेको आफूले सहन नसक्ने मुखिया आफ्नै केटाहरू लगाएर गुन्डालाई त लगाएका छन्। बिचरा गुम्बा दादा निकै बेरसम्म कुटे खान्छन्। जसोतसो देवीको आमा छोरी सरिताको आमा छोरीले खोज्नको लागि बाटोघाटोमा निकै हिँडेका हुन्छन्। त्यतिकैमा देवीले पनि सरिता नानी सरिता नानी भनेर बाटोमा निकै बोलाइरहेका हुन्छन्। हुन त उनीहरू पल्लो गाउँमा छन्, तर पनि देवीको आमा छोरीलाई के थाहा। त्यतिकैमा देवीले पनि आमा उहाँहरू त यो गाउँमा हुनुहुन्न होला, पल्लो गाउँमा हामी जानुपर्छ भनेर देवीले पनि धेरै कुरा गर्छन्। केही समयपछि देवीको आमा छोरी पनि गइपुग्छन् र उनीहरूको बिचमा धेरै कुराकानी हुन्छ। देवीको आमाले पनि सरिताको आमाले धेरै कुराहरू सम्झाउँछन्। आज तपाईँहरू मरेर पनि उनीहरूले काजक्रिया गर्नु भनेको तपाईँहरूले पाप होइन, जसले काजक्रिया गरेको छ उनीहरूले नै पाप लाग्छ, त्यही भएर तपाईँहरू घरमै जानुपर्छ भनेर देवीको आमाले पनि धेरै सम्झाउँछन्। बिचरी सरिताले पनि यो कुरा त सबै कुरा सही हो भनेर निकै सहमति दिलाउँछन्। ठिकै छ, तपाईँहरूले यति धेरै जिद्दी गर्नुहुन्छ भने हामी घरमा जान्छौँ भनेर सरिताको आमाले पनि धेरै कुराहरू गर्छन्। केही समयपछि सबैजना देवीको आमा छोरी सरिताको आमा छोरी बाटोमा हिँडिरहेका हुन्छन्। उनीहरू निकै अगाडि बढेका छन्। त्यतिकैमा यो श्रृङ्खला सकिन्छ। हो दर्शकवृन्द, अब भने के होला त सरिताको आमा छोरीलाई? हुन त देवीको आमा छोरीले सरिताको आमा छोरीलाई घरसम्म ल्याउनलाई भनेर निकै हिम्मत जुटाएका छन्। कतै गुम्बा दादालाई झनै अप्ठ्यारो त पर्ने होइन। हुन त आकाशको घर परिवारलाई भने आज देवीलाई आफ्नै आमाले माइत लग्यो भनेर निकै टेन्सनमा छन्। कतै आकाशको घर परिवारले देवीलाई अप्ठ्यारोमा त पार्ने होइनन्। आखिर के होला त अब आउने भागमा? हो दर्शकवृन्द, त्यो भने तपाईँहरूको माझमा पक्कै पनि ल्याउने बाचा गर्दै आजको यो छोटो भिडियोबाट पनि बिदा हुन चाहन्छौँ। तपाईँको पल